चाहिँ बुट्टाबारी जाँदैछौँ टायर रिसोल दिनलाई, हाम्रो एक नम्बरको गुरुहरूको गाडीको।
भदौमा बाढमा बारी यस्तै गरी जोत्यो, त्यस्तै भयो, पानी नभएर।
त्यस्तै भयो यार, पानी नपरी असार गयो।
झापा पनि सुक्खा सुक्की भयो।
स्यालडाङ्गी आयो, स्यालडाङ्गी।
स्यालडाङ्गी सहरे डाँगी भनेको त माथि होइन बुधबारेतिर।
सरडाङ्गी भनेको त उयो चाराली मासतिर।
हेलो बुद्धि बुद्धि
को हो? को को बुद्धिमान भने?
बुद्धिमान हो। म मैनालीमा जान्छ नि कहिलेकाहीँ त्यो गाडी बनाउने कि बुद्धिमान
ए
खतरा छ नि, यस्तो ढुङ्गेले पार्टीले सकिएको पो त यो मान्छे यार।
हो
कम्ती दिमाग छ भने गियर बक्सको काङडुङ खोलेर सबै खोलपिन हानिदिन्छ एक्लै यार।
हो र।
मिस्त्री हो नि, खुङ्खार मिस्त्री हो नि यार, खतरा मिस्त्री हो यो।
यो बाटो पनि धेरै कुदेँ म स्कुलको, मेरो कोएडको रुटै यतै हो। यहाँ परतिर एभरेस्ट स्कुलदेखि अलिक तल पुगेँ, यस्तो आयो क्या।
एभरेस्ट तलतिरबाट
यति मात्रै हो क्या, यो खोलापारी भन्दो रहेछ यो ठाउँलाई। ए आनन्द एक टिप हो, फेरि
अनि
आनन्दै थियो नि।
म त यार माको कहीँ बसेर चिया सिया म कहिल्यै खाँदिनँ यार।
किन हौ?
एक सेकेन्ड समय हुँदैन यार।
ए
केटाकेटी लिन जाँदा लिएर आउँदा नि म कहिल्यै त्यसरी होटलमा के अरे उयसमा बसेर कहिल्यै म खान भ्याउँदिनँ यार।
हो हो र,
पुरा दौडिनु पर्छ, त्यति गर्दा पनि रातै पर्छ यार। अहिले मात्रै
मेरो छ नि हौ आनन्द त।
अहिले चाहिँ म उज्यालैमा आउँछु।
बाजे आयो, बाजेलाई दिनुपर्छ क्या पैसा यार।
अनि त्यत्रो खोक्दा पनि नखोलिएको अनि
हुन्छ नि,
ए रोक्दै गइहाल्यो।
होला। त्यो अनि कम्ती
पानी आज दिउँसै पर्छ नि,
बालुवाले क्या बालुवाले मार्छ।
बिहान कस्तो थियो, पानी पर्ला जस्तो थिएन, घाम लाग्यो। अनि मैले भेनालाई त भनेको यो पानी चाहिँ पर्न आँटेको छ भेना, होइन घाम लाग्छ है घाम लाग्छ भनेको,
जस्तो थियो नि यार। हिजोको पानी चाहिँ अलिकति बढी पर्नेको, बेलुका आएन पानी यतातिर,
अलिअलि आयो होला।
हाम्रोतिर आयो एक झरको त मजाले आयो।
हो,
स्पेयर टायर छ, अब गाडी धेर वर्ष बनाउन पनि भएन, यतिको ठिकै हो भनेर यहाँबाट जाने म।
परैदेखि जाने कि यहाँबाट जाने?
परबाट झमेला लाग्छ यार त्यो बाटो।
परदेखि जाने हो। यो बाटो नि पिच गरेर
कच्ची रोड छ कि, कच्ची रोडमा चाहिँ गाह्रो गाह्रै लाग्छ मलाई। यो बाटो सही बनायो।
हामी यो एसियन हाइवेमा निस्क्यौँ यहाँ।
एसियन हाइवे बुट्टाबारी
खतरा भएछ यार बाटो, यता नआएको पनि एक सालै भयो यार,
डेन्जर भयो नि।
यता नआएको नि एक सालै भयो त। अनि
अगाडि आउँदैछ।
कुन हौ? उयो ग्रिन फिल्डको चाहिँ हो,
यो ए त्यो त ग्रिन फिल्ड।
पछाडिको ग्रिन फिल्ड। यस्तै चाहिँ हुनुपर्ने क्या।
एउटै हो क्या स्कुल,
अनि वाल्मिकी कहीँबाट हो?
थट त्यो अगाडिको कहाँ हो?
वाल्मिकीकैको हो यो।
वाल्मिकीकै साउको अरे नि त।
साउ चाहिँ हो, स्कुल त बेग्लै हो।
नि त बुढाबुढीकै हो, त्यही हो स्कुल
अहिले त लिङ्कन कलेज पनि त्यसकै अरे।
उसकैको।
अनि वाल्मिकी नै त लिङ्कन हो त अनि। तर वाल्मिकीमा धेरै उयो भयो, विषय धेरै भयो, विद्यार्थी धेरै भयो यार। त्यस्तोमा त ड्युटी गर्ने झमेला लाग्छ यार, मान्छे नै चिनिँदैन।
हो, एउटा भात खाने फुर्सदै हुँदैन अरे यार।
ठिक्क होस् क्या, हाम्रो ठिक्क छ, आखिरीमा चिनिन्छ पनि सबै छ होइन, इनफ छ क्या हामीलाई।
आनन्द, स्यालेरी पनि राम्रो होइन।
स्यालेरी पनि राम्रो, ड्युटी पनि।
यो बुढोले बिहे यिनीहरू भएको छैन, यता पो आउँदो रहेछ।
SRM college
बुट्टाबारी रमाइलो ठाउँ लाग्छ यार मलाई।
रमाइलो छ नि, डाँडा डाँडामा छ।
ठिक्क पहाडको फेद फेद परेको है, दामी लाग्छ मलाई।
चाहिँ रिसोल गरेर यहाँनिर दिन्छौँ टायर होइन। हामी आइपुगिसक्यौँ यहाँबाट भने।
रिसोलिङ सेन्टर, रिसोलिङ सेन्टर आइपुग्यो बुट्टाबारीको रिसोलिङ सेन्टरमा साथीहरू। आइयो है गाई चाहिँ आइयो ल, ठक्कैसँगले आइपुग्यो।
आइयो है आइयो, रिसोल गर्ने ठाउँ
अब टायर भागभुगसँगले झार्ने हो, कुलेलाम सोधिहाल्ने हो गाई।
आइपुग्यो। ल टायर झारम झारम। फाइनली हामी आइपुग्यौँ बुट्टाबारी। यहाँ टायर झार्छन्, रिसोल गर्न दिने टायर।
एकदम यो अब अगाडि एउटा चाहिँ मेरो यो पम्चर पनि छ ल, यो धेर चिल्लो छ नि एउटा टायर हो, त्यो टायर पम्चर छ, त्यो पम्चर पनि बनाइदिनु भएको चोर दुलो छ जस्तो लाग्यो, हावा छैन।
के यत्रै गोटी हाल्ने तपाईँको टायरमा? यस्तोले त दर थाम्थ्यो होला है।
जेके टायर त मेरो त हिँड्न लागिसक्यो त यार। हजुर अगाडिको कति भएर 6 महिना भएर छैन होला, छैन नि यार।
छैन 6 महिना, 5 महिना चाहिँ हो कि।
अस्ति माघतिर माघ फागुनतिर होला। तपाईँले अर्डरमा आएको छ भने ल्याम्पै हालेको त हिँड्न लागिसक्यो त टायर त।
होइन, दुईपट्टिको एकपट्टि मात्रै।
दुइटै नि।
जाम त छैन अगाडि।
जाम छैन, छिटो खायो क्या टायर त, छिटो थियो क्या। ठिकै छ होइन। फेरि अहिले यस्तो पनि छ, अब पहिले चाहिँ सिङ्गल स्पोक मात्रै कुद्थ्यो, अहिले अब कलेज पनि कुद्छ, डबल कुदाइ भएकोले पनि हुनसक्यो। र पनि एक वर्ष त कुदाइ त जानुपर्ने हो, कुदाइहाल्छ।
मेरो नम्बर छ नि त।
तपाईँको नम्बर छैन अस्ति कहिले त राखेको जस्तो लाग्यो।
रोयल बिर्तामोड महादेव।
यो टायर चाहिँ लाउनु पर्ने गाडी नै आउँछ।
यो त 1020 को हो नि, 1020 को नाइटको ठुलो गाडी,
ट्रकको
होइन
आमामा यत्रो टायर राख्छ है।
ठुलो गाडी अनि 1020 को हो नि।
यही हो नि नम्बर।
ए 920 रहेछ, 920, 1020 अझै योभन्दा ठुलो हुन्छ।
यो अलिक बढी चिल्लो भएको टायर त पम्चर पनि छ ल।
योभन्दा अझै ठुलो
यो रिबिन बाँधेको यो चाहिँ चिल्लो
त्यो पनि 920 जोडी हो नि, यो 920 हो, 920, 920, 1020 को अझै ठुलो हुन्छ।
यो जोडी जोडी हो, यो जोडी हो।
920 हो, यो 1020 हो।
920।
मान्छे होला, मान्छे यत्रो कम्मर कम्मरको मान्छे ठ्याक्कै
क्यामेरा
अनि यत्रो टायर भएको गाडी हो भने त,
ल सर म लाग्छु ल।
यत्रो टायर भएको
यो रिबिन मानेको होला यो पम्चर
यो रिबिन बाँधेको चाहिँ पम्चर छ भनिदिनु न भाइलाई। यो दुईवटा टायर त्यहाँको रिसोलमा डिससँगै छ ल सबै।
जाउँ जाउँ, 1020 को टायर हुनु भने त बाबाहरूले जागिर छोडेर भाग्थ्यो नि। 1020 को टायर हुनु भने त बाबाहरू त अनि ए एक दिनमै काबु, त्यो टायर जब पङ्चर भएर खोलपेट हुन्थ्यो नि जागिर छोडेर।
बाबाहरू कुलेलामा केही कता केही देखाउनु छ कि छैन भाउ? मैनालीकोमा आएको बेलामा यार
ब्रेक सेक मिलाउनु छैन,
क्रस चेक गराउँदा चाहिँ हुन्थ्यो नि।
गराइहाल्नु नि त नि आएको बेलामा।
गराउन त ल्याइन्छ होला।
त्यो बिचको क्रस पो गएको छ है जस्तो लाग्दैछ माथि।
त्यो त ग्रिज गर्दा खड्याक खड्याक थाहा भइहाल्छ त।
खडा खडा होइन, आ आ परिरहेको छ कि चेक गराउने यार, यहाँ आएको बेला मौका छोड्नु हुँदैन कि।
ए त्यसो भए त हो,
क्रसै मलाई फेर्न त के सोधिराख्नु त होइन,
यतैबाट छिराउनु, यतैबाट निस्किनु।
किन छिराउनु यहाँ हुल्दा भइगयो।
घुम्नुपर्छ नि धेरै यार।
कुद्यो कुद्यो पछाडि अहिले बाइक आएर छिर्छ।
अहिले खुलेकै हुँदैन यहाँ।
ए राति नै खोल्छ यहाँ, राति नै के को हुन्छ,
ए साँच्ची यो सोध्नु
हिँड्दै आउँछन् नि बुढा, किन कुद्नु हौ, हिँड्दै आउँदा पनि।
त्यही त, बिहानै आएछ भन्दैन।
Hello guys, hello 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 hello.
Hello guys, guys,
Brake हान्दा पनि घडेक घडेक आवाज आउँछ। के हो भाइ
hello hello hello,
ओ दाजु के छ?
के छ मेरो दाजु? खै हामीलाई चाहिँ चिया मगाउँ न अनि।
पुरा तप्लक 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 छ है क्या
यहाँ त खोइ यो कसले के हो?
है। ब्रेक लाउँदा घडेघुडी गर्दा क्रस हेरिदिनु न के भयो भनेर। क्रस ब्रेक हान्दाखेरि पुरै पुरै गरेर आवाज आउँछ।
घडाघुडो गर्छ ब्रेक हान्नु।
ब्रेक
के भएको त्यस्तो?
त्यही त। अनि ब्रेक पनि त्यो उयो क्रस सापडको क्रस एकचोटि चेक गरिदिनु।
खै चिया मगाउनु न हौ, यत्रो आएपछि चिया त खाएर जाउँ न यार।
ग्यारेज गरिब भएदेखि त थाहा छैन यार।
ग्यारेज गरिबै भएको हो।
ओ भाइ के छ?
बुढे बुढे सापट लागि हेर त म ब्रेक
ब्रेक हान्दा नि घड्याक घड्याक आवाज आउँछ, त्यो फाँका भएर हो कि के हो।
ओ आमा, सब्जी।
अनि सापट हेरिदिनु, ए क्रस हेरिदिनु, हजुर क्रस हेरिदिनु।
ब्रेकमा बस्नु रे गुरु, ब्रेकमा बस्नु।
यहाँ आएको बेला उयो टायर र पनि क्रस चाहिँ त्यो बिचपट्टि गएको छ कि जस्तो लाग्दैछ मलाई।
हामी चाहिँ मितेरीले त यहाँनिर सोरुमै खोलेको हो क्या हो, चारवटा मितेरी छ त अनि।
जलाउनु नि, ब्रेक मिलाउनु पर्छ।
भइसक्यो।
माथिल्लोपट्टि पर्दैन।
जग झार्न हुन्छ, सिधा बनाउनु, सिधा चक्का सिधा जग झार्न।
कता सिधा पार्नु
अहिले चाहिँ भन्यो नि। अझै अझै
जाउँ जाउँ
बाबा चाहिँ जग झार्नु परेन।
जाउँ जाउँ।
भिडियो गर्दै गर्नु।
गाडी सरो त काका, गाडी सरो त ऊ।
उकालिएको छ नि त। अब
के हो मलाई चाहिँ छोडिदिएको?
अनि छोड्नु परेन त नि।
जाउँ
सिसा त दामी टाँसियो त काका,
अनि टाँसिन्छ त अनि।
काम भयो नि। दुई नम्बरले लगेछ सामान कोही बेला त काम दिन्छ यहाँ शनिबार आइतबारतिर फोन गर्नु भनेर नि मजाको रबर हाल्ने भन्नु पर्थ्यो। त्यो अहिले सिसा खोल्न मिल्दैन त, सिसा खोल्न मिल्दैन अहिले यो सिसा यस्तो त्यो गाडीको।
कहिले अहिले मिल्छ?
ए अन्त
मिल्छ कि त्यो अड्किने भएन नि त। अब तपाईँको त्यो खोलेपछि हावाले हान्ने चाहिँ उतै भाँचेर लाला जस्तो हुन्छ, अनि अड्काउने ठाउँै त नभए चाहिँ
ए
उतापट्टि चाहिँ हुनु पऱ्यो नि, अगाडि चाहिँ
अजियाले कति अप्ठ्यारो पारेर मर्या रहेछन् हौ बाटो।
त्यहाँ अड्काउनु पऱ्यो नि, उतैबाट निस्केको भए सजिलो हुन्थ्यो।
त्यही त
थट परैदेखि निस्केको भए सजिलो हुन्थ्यो।
अप्ठ्यारो रहेछ।
हामी चाहिँ बुट्टाबारी पुगिवरी पनि फर्किँदैछौँ,
फर्किने क्रम जारी छ।
फर्किने क्रम जारी छ। मेघराज दाईले गाडी हाँक्दैछ।
कताबाट जाने हो?
यो तालु त खतरा छ त काका।
के हामी टिकटक बनाएर भाइरल हुने हो?
के बनाउ त
यो साथी बिर्ताबाट जाने नजाने हो?
साथी, के गर्ने हामी? टिकटक बनाऊ कि के गरौँ?
नजाने भए म यहीँबाट लाग्छु उँधो।
होइन हिँड्नु नि, जाने नि।
जाने?
यो मान्छेले हामीलाई फसायो नि
टिकटकमा भाइरल हुन पाइएन यार।
टिकटकमा भाइरल। कि छिरेर टिकटक बनाएर जाउँ?
हुन्छ हुन्छ,
टिकटक बनाउने भने छिरौँ,
बनाउ क्या न, पर एभरेस्टमा गाडी बिहा गर्दा भइहाल्छ। लिक्क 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 बत्ती
बनाइगरी जाउँ न त बा, भाइरल भइहालिन्छ कि
कताबाट होला नि, खतरनाक छैन क्या यिनीहरू।
होइन?
मलाई त भिडियो मात्रै खिचिदिए भइहाल्छ नि, भरे किस्ती त आफै हाल्ने, भिडियो त हाल्छ।
त्यो त आफै त हाल्ने त अनि।
भिडियो चाहिँ खिच्ने हो होइन,
मेरो त खिचिदिने पनि कोही छैन यार, आफै खिचै हिँड, गाह्रो छ मलाई यार।
गाह्रो छ अरे।
फुर्सदै हुँदैन ड्राइभरहरूलाई टिकटक बनाउनु। बनायो त
होइन, खलासीले यसो राम्रो खिचिदिए त हुन्छ नि, मोबाइल उयो गरेर यता भुइँतिर खिचिदिन्छ अनि कहाँबाट हुन्छ त, त्योभन्दा अनि बन्द
त्यहाँ
हल्लाइदिन्छन् क्यामेरा।
मैले भनेको पैसा भए फोटो लिने भनेको क्या।
बेसी जाने हो
नबनाउने,
कि बनाऊ?
यो बजार त होला नि त।
बनाउँ न त, बनाउने हो भने, नबनाउने भने जुन तपाईँको इच्छा हो। अब
भिडियो चाहिँ खिचिदिनु नि त मेरो यार, परबाट अहिले ब्याक आउला ल।
ल
फेरि यता
हो
टिकटक बनाउने अरे क्या, हिँड्नु हिँड्नु
यतिखेर मेरो फोटो खिचिसक्यो होला।
हिँड्दै जाने हो।
हिँड्नु न हिँड्नु, फर्किँदा खिचौँला न, जाँदा कि गएर खिचौँ यहाँ गएर।
ए नभए ओर्लेर बस्नु होइन, भाइको नि बनाउने होला नि त।
यहाँ बसिराख नि त
बनाउनु परेन नि
त्यही त भनेको होइन, हिँड्दै जानु होइन, म यहाँबाट आउँछु,
यो पुलमा।
ल
पर गएर बस्नु खिच्दै, अनि भरे फर्किँदा भाइको बनाउला नि त।
ल ओके छ। टिकटक बनाउने काम जारी छ यहाँनिर होइन। मेघराज दाईको टिकटकमा भाइरल हुनु पर्यो अरे नि त, चट्ट लाएर। अनि म कुद्दैछु भिडियो खिच्नलाई। टिकटकमा भाइरल हाम्रो मेघराज लामिछाने ज्यू भाइरल बनाउनु पर्यो क्या हाम्रो मेघराज दाईलाई। म चाहिँ टिकटक बनाउनुको लागि कुद्दैछु। हाम्रो टिकटक पनि बबाल रेडी भइसक्यो। मेघराज दाईको टिकटक बनाइदिइरहेको छु। एउटा बनाऊँ त, एउटा बनाऊँ न त। यहाँ चाहिँ दामी आउने रहेछ क्या।
कस्तो दामी छ कि यो एरिया यार। मेरो आयो नि भरे टक्कै भिडियो सार्ने हो म।
आयो नि। हामीले चाहिँ टिकटक पनि बनाइसक्यौँ, रमाइलो भयो होइन। टिकटक पनि पालो पिलो बनाइयो। यही त हो नि मजा भनेको, रमाइलो भनेको साथीभाइ होइन।
आज मात्रै मौका परेको आज कहिल्यै पनि यस्तो हुँदैन थियो यार।
मरिलानु हो त नि, मरिलानु के छ र होइन जिन्दगीमा।
जिन्दगीमा केटाकेटीलाई खिच्न उनीहरूको मात्रै फोटो खिच्दो रहेछ कहिले यार।
जान्दैनन् केटाकेटी बुढो मान्छेले।
जान्दैन।
म त कोभिडमा हुँदाखेरि केटाहरूलाई सिकाएर सिकाएर पर्फेक्ट बनाइदियो, सबै रिल्स बनाउने भइसक्यो थियो यार बुढो मान्छेहरू धरी। ठ्याक्कै क्यामेरा पक्रिने उयो गर्ने, तपाईँको नि अझै भएन घोप्ट्यो क्या तपाईँको।
घोप्टिएछ के फोन।
ठ्याक्कै यहाँ देखिन्छ नि त, ठ्याक्कै त्यो एङ्गलमा सट्ट घुमाउने हो क्या, अनि दामी आउँछ। अझै म सिक्दैछु सिनेमेटिक खिच्ने।
यही बाटो दामी छ होइन, यही बाटोमा पछि पछि यतै जाने। एसियन हाइवे भएपछि त मौका पर्छ होला अहिले त।
ए त्यो अप्ठ्यारो हुन्छ, यहाँ टाउकोमा हुनु पऱ्यो क्या,
त्यो यस्तो बोक्ने हुन्छ नि, बोक्ने पनि त्यो सेल्फी हान्ने हो त्यो चाहिँ।
बोक्ने के
त्यसले अप्ठ्यारो हुन्छ, यहाँ हल्लिहाल्छ लडिहाल्छ नि, के पुरा गमलाएर यहाँ राख्नु पऱ्यो पुरा टेकाएर, त्यो केटाकेटीले भाँचिदिइहाल्छ
होइन, खुल्ला ठाउँमा चाहिँ सेल्फीबाट खिच्नलाई के त्यो
होइन। खुल्ला ठाउँमा त झन् हातबाटै सजिलो हुन्छ, गाडी चलाउँदा चाहिँ भनेको क्या मैले।
गाडी चलाउँदा ट्याक्कै यो स्टेरिङमा।
बिर्ता बजार आइपुग्यौँ हामी चट्ट लाएर।
गाडी त माकुरी पुरानो भए पनि सलल कुद्छ यार।
सलल कुद्छ नि तपाईँको गाडी, A1 हो नि, जति पुरानो गाडी त्यति राम्रो हो क्या।
नयाँ गाडी काम छैन है साथीहरू, हाम्रो अब 14 वर्ष पुरानो गाडी हो।
काम छैन है, काम छैन।
यसले मलाई चिनिया छ छैन, रोक्यो भने त पड्काइदिन्छु बाला म त।
हाम्रो बिर्ता बजार है यो चाहिँ गाइजहरू है।
यसले मलाई तर भेट्दैन, किनभने रात दिन हेर्नु अस्ति बाइक पन्साइदियो त्यहाँनिर होइन।
कहाँबाट रन्थनिएर आइपुग्छ रङ साइडमा बाइक।
यस्तो त्यो अनाडीहरू
बिर्ता बजार पनि दामी छ नि।
अनाडी पुग्छ कि बाटोमा याद गर्नुपर्छ कि अनाडीहरूले।
हो ए हाम्रो नगरपालिका,
कार्यालय
बिर्तामोड नगरपालिका।
यताको महेन्द्र स्कुल पनि देखाइदिनु।
हाम्रो महेन्द्र रत्न देखिँदैन।
टायर लिएर जाने हो,
बुझौँ न के भन्छ, बनाइसक्यो कि? बनाइसक्यो भने त सक्नुपर्ने त अनि अहिलेसम्म।
सकिहाल्छ नि ठुलो ठुलो फालो भने त। अब कति बेला गएको
बन्छ होला जस्तो लाग्यो।
बनाएछ।
बनाइसकेछ, मेरो टायर बनाइसकेछ।
दामी छ नि, स्पेयर टायर नयाँ छ त यार।
अबुई, झकास भइसकेछ मेरो टायर बनेर। भइसक्यो मेरो टायर। आमामा, दामी भएछ।